अँध्यारो रात, चकमन्न शून्यता, लाटोको सिरोको एकोहोरो हुक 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 आवाज, कतै टाढा स्याल कराउन थाल्छ, पर फेरि कुकुर रुन थाल्छ। यत्तिकैमा एउटा सेतो आकृति नजिकै आएर सोध्छ, भूत कथा कथा सुन्ने हो, सुन्ने हो, सुन्ने हो। नमस्ते श्रोताहरू, आज हामी भूत कथाको आठौं श्रृङ्खला लिएर आएका छौँ। यहाँहरूले हाम्रो यो कार्यक्रमलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो भूतकथा दिन प्रतिदिन श्रोताहरूको प्रिय कार्यक्रम बन्दै गरेको छ। श्रोताहरूले हामीलाई मन पराइदिनु भएको छ, यसको बारेमा चर्चा गर्न थाल्नु भएको छ। कतिपय साथीहरूले, कतिपय श्रोताहरूले हामीलाई फोन गरेर पनि यो कार्यक्रम मन परेको कुरा बताउनु भएको छ र कतिपय साथीले, कतिपय श्रोताहरूले केही सुझावहरू पनि दिनुभएको छ। हामीले ती सुझावहरूलाई कदर गर्छौँ र आफ्नो कार्यक्रममा ती सुझावहरूलाई कसरी लागू गर्दै हामी अघि बढ्न सक्छौँ भन्ने बारेमा हामीले छलफल गर्नेछौँ, हामीले विचार गर्नेछौँ। श्रोताहरू, हामी आफ्ना कथाहरू मात्र सुनाउँदैनौँ, हामीले श्रोताहरूका कथाहरू पनि सुनाउँछौँ, तपाईँहरूको प्रसङ्गहरू पनि सुनाउँछौँ, तपाईँहरूका अनुभवहरू पनि सुनाउँछौँ। त्यसैले मैले पटक पटक भनेकै छु कि हामीलाई आफ्ना भूत सम्बन्धी कथा, अनुभव, प्रसङ्गहरू सुनाउन चाहनुहुन्छ भने कृपया कुनै सङ्कोच बिना सेयर गर्नुहोला आफ्ना कुराहरू। यदि यहाँहरूले आफ्नो परिचय खुलाउन चाहनुहुन्न भने पनि हामीले बरु गोप्य राख्छौँ तपाईँको परिचय। हामीलाई कथा पठाउँदा आफ्नो परिचय गोप्य राख्न चाहनुहुन्छ भने कृपया स्पष्टसँग उल्लेख गर्नुहोला, किनकि कतिपय अवस्थामा कस्तो हुन्छ भने स्रष्टाले नाम पठाइसकेपछि हामीले त्यो वाचन गर्नै पर्ने हुन्छ, उहाँहरूको हामीले त्यो कदर गरेको मानिन्छ, किनकि स्रष्टाको नामै नभनी एकनासले हामीले कथाहरू भन्यौँ भने त्यो आफैले भनेको जस्तो हुन्छ। र कतिपय अवस्थामा कतिपय श्रोताहरूलाई आफ्नो नाम नआओस् भन्ने लाग्न सक्छ। भूत कथाका प्रसङ्गहरू, कतिपय कुराहरू मान्छेले गोप्य नै राख्न पनि रुचाउँछन्। त्यसैले त्यो कुरामा पनि हामी सचेत छौँ र तपाईँहरूले आफ्नो नाम यदि सुनाउन चाहनुहुन्न भने त्यो स्पष्टसँग लेख्नुहोला। यही भन्दै अब आजको हाम्रो यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ हामी। आज हामीले श्रोताहरूमध्येकै एकजना हाम्रा नियमित श्रोता कमल सापकोटाजीले पठाउनु भएको एउटा कथा वाचन गर्दैछौँ र उहाँले आफूलाई एक ट्याक्सी चालक भनेर आफ्नो पेसा समेत उल्लेख गर्नुभएको छ। र यो आजको यो रातलाई अझै रोमाञ्चक बनाउँदै, यो चकमन्न शून्यतामा अझै डर भर्दै आउनुहोस्, सुरु गरौँ आजको यो कथा, कमल सापकोटाजीले पठाउनु भएको ट्याक्सी। म काठमाडौँमा ट्याक्सी चलाउँछु। धेरैजसो दिनमा भन्दा रातिमा मैले ट्याक्सी चलाउने गर्छु। घरमा श्रीमतीले जहिले पनि रातिमा ट्याक्सी नचलाउनुहोस् भनेर भनिरहन्छन्, तर दुईजना बच्चाको पढाइ, गाउँमा बस्नुभएकी बुढी आमाको औषधि अनि काठमाडौँको यो महँगी, त्यसमाथि ट्याक्सीको किस्ता, दिनको कमाइले मात्र पुग्दैन थियो। त्यसैले रातिमा पनि ट्याक्सी चलाउनु मेरो बाध्यता थियो। यसै क्रममा एक दिन टिचिङ हस्पिटल अगाडि थिएँ म। एकजना नर्स नै भन्नु पर्यो किनकि सेतो नर्सको ड्रेसमा थिइन् उनी। उनले मलाई ट्याक्सी भन्दै बोलाइन्। म पनि ग्राहक पाइयो भनेर खुसी भएँ। हुन पनि आज खासै कमाइ भएको पनि थिएन। वनस्थली जाने हो? नर्सले सोधिन्। म पनि खुसी हुँदै सहमतिमा टाउको हल्लाएँ। उनी पनि पछि आएर बसिन्। मैले ऐना मिलाएर गाडी अघि बढाउन थालेँ। त्यो दिन लोड सेडिङकै बेला थियो। बत्तीहरू खासै बलेका थिएनन्। रातिको 11 बजेको थियो। हामी टिचिङ हस्पिटलको पछाडिबाट ओह्रालो हुँदै अघि बढ्यौँ। बाटो सुनसान नै थियो। हामीलाई धेरै समय पनि लागेन बस पार्कसम्म पुग्न। बस पार्क चोकबाट अलिकति अगाडि पुग्दा एकजना मान्छेले ट्याक्सी रोक्नलाई इसारा गरे, तर मैले अरू नै प्यासेन्जर लिएर हिँडेको हुँदा रोक्न उचित ठानेन।
ती नर्सले लैजानुस् न उसलाई पनि, यो रातिमा अप्ठ्यारो परेको होला भनिन्। मलाई पनि कुरो ठिकै लाग्यो, खुसी पनि लाग्यो। लगभग 50 मिटर अगाडि पुगिसकेको भए पनि मैले ट्याक्सी रोकेर ब्याक गरेँ। त्यो हामीलाई हात दिने मान्छे पनि खुसी भए जस्तो गर्दै अगाडि बढे। मैले पछाडिको ढोका खोलिदिएँ अनि खुसी हुँदै धन्यवाद दिँदै ट्याक्सीभित्र बसेँ। लगभग 60-65 वर्षका देखिने ती मान्छे बाहिरबाट आएका जस्तो देखिन्थे। उनले एउटा ठुलो झोला पनि बोकेका थिए। उनले झोला काखमा राखे अनि आफू बालाजुभन्दा अलि अगाडि जानुपर्ने बताए। दुवैजना एउटै बाटोमा भएकोले मलाई खुसी पनि लाग्यो। ती मान्छेले आफू धरानबाट आएको अनि गाडीबाट उत्रने बेलामा अलमल भएकोले यहाँसम्म आइपुगेछु भन्दै आफ्ना कुरा सुनाए। पछाडि बसिरहेकी नर्स चुपचाप थिइन्। उनलाई कुनै मतलब थिएन हाम्रो कुराको। म यसो पछाडि फर्केँ। नर्स झ्यालबाट बाहिरतिर फर्किरहेकी थिइन्। उनले आफ्नो अनुहार लुकाउन खोजेको जस्तो लाग्थ्यो मलाई। अनि तपाईँ कहाँसम्म त? ती मान्छेले प्रश्न सोधे। मलाई लाग्यो ती मान्छेले नर्सलाई सोधेका होलान्, त्यसैले एकछिन चुप लागेँ। तर ती नर्स केही नबोलेकोले म आफैलाई अप्ठ्यारो लाग्यो। त्यसैले मैले नै जवाफ दिएँ, ए वनस्थली चोकतिर हो। ए भन्दै ती मान्छेले कुरा बुझे जस्तो गरे अनि त्यसपछि खासै बोलेनन्। हामी लगभग बालाजुभन्दा अलिकति अगाडि पुग्दा मेरो ट्याक्सीमा केही खटखट आवाज आयो। मैले ट्याक्सीलाई अलिकति साइड लगाएँ। ती मान्छे आफू त्यहाँबाट हिँडेरै जान्छु भन्दै मलाई 200 रुपियाँ झिकेर दिए अनि बाई गर्दै सरासर अघि बढे। मैले पनि धन्यवाद दिएँ। मैले बाहिर निस्किएर टर्च बालेर ट्याक्सीको पछाडि पनि यताउता हेरेँ। ती नर्सलाई भने केही पनि मतलब थिएन। हुन पनि एउटा प्यासेन्जरलाई मेरो समस्यामा के को चासो हुने भयो र। मैले जे भए पनि होस् भनेर फेरि ट्याक्सीभित्र बसेँ अनि ट्याक्सीलाई चलाउन थालेँ। अब भने केही आवाज आएन। मलाई अचम्म लाग्यो। अब मैले खुरुखुरु ट्याक्सी चलाइ नै रहेँ, सबै कुरा बिर्सेर। हुन त धेरै अगाडि रहेनछ उनी पुग्ने ठाउँ। अलिकति अगाडि पुगेपछि ती नर्सले एउटा गल्ली देखाइन्। म उनकै इसारा अनुसार अघि बढेँ। एक ठाउँमा पुगेपछि उनले यहीँ कतै रोकिदिनु भनेर भनिन्। अलिक सुनसान ठाउँ थियो त्यो। नजिकै एउटा रुख पनि थियो, झ्याममा परेको रुख। एउटा पुरानो गेट भएको घर थियो। उनले 1000को नोट दिँदै खुल्ला नै भएन भनिन्। मसँग पनि खासै खुल्ला पैसा थिएन। 500 रुपैयाँ जति उठेको थियो मिटरमा। राख्दै गर्नुहोस्, म घरमा खुल्ला रहेछ भने लिएर आउँछु भन्दै उनी भित्र लागिन्। अब उनले मलाई पैसा नै दिएर गइसकेपछि मैले पनि कसरी अविश्वास गर्नु? हुन त म त्यहाँबाट जान पनि सक्थेँ, तर पनि मलाई विश्वास गरिसकेपछि मैले पनि किन विश्वास तोड्नु भन्ने सोचेँ। एकछिन बसेँ। उनी भित्र गइसकेपछि मैले कतै मसँग पैसा छ कि भनेर पर्सका कुना कुनामा खोजेँ। भयभरका खल्ती छामे। संजोगवश उनलाई फिर्ता गर्ने पैसा पुग्यो मसँग। त्यसैले मैले नै पैसा फिर्ता गरिदिन्छु भनेर बाहिर निस्किएँ अनि गेटमा गएर घन्टी बजाएँ। यत्तिकैमा एकजना मान्छे गेट खोल्न आए, तर उनलाई देख्ने बित्तिकै म अचम्मित भएँ। अघि मेरै ट्याक्सीमा चढेका पेसेन्जर थिए ती। उनी पनि अचम्म माने मलाई देखेर। के भयो, पैसा पुगेन कि क्या हो? उनी अलिक झर्के जस्तो पनि गरे। भर्खरै छिर्दैछु, पछि पछि आउनुभएछ, बेकारमा दुःख पाएछु, उनले भने। होइन, अघि तपाईँसँग आएकी नर्स यहीँभित्र जानुभएको थियो भन्दै म अलिकति अलमल अलमल हुँदै कुरा गरेँ। तर ती मान्छे आफै टुवा परे। कोही आएको छैन यहाँ त, उनले भने। मलाई कस्तो कस्तो लाग्यो। अनि मैले पैसा खुद्रा नभएर ती नर्स भित्र गएको अनि अहिलेसम्म नआएकोले किन ढिला गर्नुभयो भनेर सोध्न मात्र खोजेको कुरा गरेँ। मैले 500 रुपियाँ फर्काउन खोजेँ। अघि तपाईँसँगै बस्नुभयो कि नर्स भन्दै बुढालाई केही कुरा याद गराउन खोजेँ। ती बा अझ वाल्ल परे। अनि उनले जे कुरा गरे त्यो कुरा पुरै सुन्ने सामर्थ्य पनि थिएन ममा। उनले त्यहाँ अहिले कुनै नर्स नभएको, बरु केही दिन अघि टिचिङ हस्पिटलमा काम गर्ने आफ्नै नर्स भतिजीको मृत्यु भएकोले आफू यहाँ आएको सुनाए। अनि अघि ट्याक्सीमा आउँदा त त्यहाँ कोही पनि थिएन पनि भने। म अवाक थिएँ। मेरा पैताला तलको जमिन भासिए जस्तो भयो। यत्तिकैमा उनलाई बोलाउँदै एउटा ठिटो त्यहाँ आयो। मैले हातमा रहेको पैसा हातैमा समातिराखेको थिएँ। उनीहरूले गेट लगाए। म यति धेरै त्रसित भएको थिएँ कि पछाडि फर्किन पनि हिम्मत आएको थिएन। त्यो ट्याक्सीको पछाडिको सिट नहेरिकन मैले जसोतसो ट्याक्सी चलाएर कुदाएँ। कतिखेर घर पुगे थाहा छैन, तर भोलिदेखि मैले प्रतिज्ञा नै गरेँ कि अब मैले रातिमा ट्याक्सी चलाउने छैन भनेर। हाम्रा एकजना श्रोता कमलजीले पठाउनु भएको यो अनुभव निकै रोमाञ्चक लाग्यो मलाई पनि, र यो रोमाञ्चक अनुभव, यो डरलाग्दो अनुभव हामीसँग बाँड्नु भएकोमा कमलजीलाई पनि धेरै धेरै धन्यवाद। मैले कतिपय ट्याक्सी चालक साथीहरूले सुनाएका अरू यस्तै कथा पनि सुनेको छु। पैसा ल्याउँछु भनेर भित्र पसेको, तर नआएपछि सोद्धा त्यहाँ कोही मान्छे छैन भनेर भनेको, तर त्यहाँ पैसा तिर्नुपर्ने भएकोले झुट बोलेको पनि हुने सम्भावना छ। तर यहाँ त ती नर्सले पैसा त्यहीँ छोडेर गएकी छन्, उनमा ठगीको कुनै नियत नै देखिँदैन। भनेपछि को थिइन् त उनी? यसको जवाफ कमलजीसँग त थिएन भने मैले कसरी भन्नु? साँच्चीकै रातिमा ट्याक्सी चलाउनु भनेको एक प्रकारको साहसिक काम हो जस्तो लाग्छ मलाई पनि, किनकि त्यो बेलामा कुन प्यासेन्जर आउँछ, को आउँछ, कस्तो आउँछ, कहाँ जान भन्छ, उसको नियत ठिक छ कि छैन कसरी पत्ता लगाउनु? जहाँ पनि जानु पर्यो, तर जिन्दगीमा आफ्नो गुजारा त चलाउनै पर्यो, बाँच्नलाई पैसा त कमाउनै पर्यो। यस्तै छ यहाँ, जिन्दगी चलाउन गाह्रो छ। जिन्दगीको क्रममा कहिलेकाहीँ यस्तै यस्तै घटनाहरू भइराख्छन्, तर पनि निडर बनेर अघि बढ्नु नै पर्छ। श्रोताहरू, यहाँहरूलाई आजको यो कथा कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यहाँहरूको प्रतिक्रिया नै हाम्रो लागि प्रेरणा बन्नेछ। हाम्रो फेसबुक पेज लाइक गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीलाई इमेल मार्फत पनि आफ्ना कथाहरू पठाउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो इमेल ठेगाना हो nepalibhootkatha@gmail.com, nepalibhootkatha@gmail.com। हस्त, फेरि अर्को पटक अर्को भूतकथा लिएर आउनेछु। म सन्तोष, त्यतिन्जेललाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।